सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान अर्थात् एसआईपी। आज हामीले कसरी लगानीको माध्यम मार्फत इफेक्टिभ तरिकाले आफ्नो सम्पत्ति कोषलाई क्रमशः वृद्धि गर्दै आफ्नो फाइनेन्सियल गोलहरूलाई हासिल गर्न सकिन्छ भन्ने विषय अन्तर्गत सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान वा एसआईपी को बारेमा जानकारी लिएर आएका छौँ। सामान्यतया एसआईपीलाई हामीले एउटा लगानीको बिउको रूपमा लिन सक्छौँ। जसरी एउटा बिउ भविष्यमा विशाल वृक्ष बनेर फल दिन सक्छ, यसैगरी एसआईपी लगानीले पनि लगानीकर्तालाई भविष्यमा आफ्नो लगानीको राम्रो प्रतिफल दिन सक्छ। यसो भए सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान भनेको के हो र यो किन महत्त्वपूर्ण छ त? सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान एउटा यस्तो लगानी रणनीति हो जस अन्तर्गत नियमित रूपमा निश्चित रकम कुनै फन्ड, स्टक वा रिटायरमेन्ट अकाउन्ट आदिमा लगानी गरिएको हुन्छ। यसरी लामो समय अवधिसम्म सिस्टमेटिक तरिकाले लगानी गर्दा लगानीको लागत एभरेज हुँदै जान्छ भने पावर अफ कम्पाउन्डिङको प्रभावले लगानीको प्रतिफल र उक्त प्रतिफलको पनि प्रतिफल जोडिँदा दीर्घकालमा सम्पत्ति कोष राम्रो वृद्धि हुने देखिन्छ। यसरी लगानी गर्दा लगानीकर्ताले मार्केट टाइमिङलाई अभोइड गर्दै आफ्नो वित्तीय लक्ष्य हासिल गर्न सक्दछ। एसआईपीले दुईवटा कन्सेप्टहरूलाई मुख्यतया अँगालेको छ, जसमा रुपी कस्ट एभरेजिङ र पावर अफ कम्पाउन्डिङ पर्दछ। जब बजारमा मूल्य कम हुन्छ, यो अवस्थामा बढी युनिटहरू खरिद हुन्छ भने जब बजारमा मूल्य बढी हुँदा कम युनिटहरू खरिद हुन्छन्। यसरी लगानी गर्दा समयसँगै लगानीको लागत वा इन्भेस्टमेन्ट कस्ट एभरेज हुँदै गइरहेको हुन्छ। एसआईपी इन्भेस्टमेन्टमा प्रतिफललाई पनि पुनः लगानी गर्ने प्रावधान रहेको हुँदा लगानीकर्ताले कम्पाउन्डिङको मार्फत आफ्नो सम्पत्तिलाई नियमित वृद्धि गरिरहेका हुन्छन्। अर्को, जुन लगानीकर्ताहरूलाई इक्विटी बजारको बारेमा ज्ञान छैन, उक्त लगानीकर्ताले म्युचुअल फन्ड मार्फत एसआईपी गरेर सेयर मार्केटमा इन्डाइरेक्टली लगानी गर्न सक्छन् भने इक्विटी मार्केटमा लगानी गरिरहेका लगानीकर्ताहरूलाई आफ्नो पोर्टफोलियो डाइभर्सिफिकेसनको लागि डेट ओरिएन्टेड म्युचुअल फन्डमा एसआईपी गरेर डाइभर्सिफिकेसन पनि गर्न सक्दछन्। मुख्यतया एसआईपीबाट लगानी गर्दा सेयर बजारको उतार चढाव प्रवाह नगरी लगानी गरिने हुनाले यसले मार्केट फ्लक्चुएसनमा आधारित इमोसनल इन्भेस्टिङबाट लगानीकर्तालाई बचाउँछ। साथै लगानीकर्तामा बचत तथा लगानी गर्ने बानीलाई समेत उत्प्रेरित गर्दछ। अब हामीले उचित ओपन इन्डेड म्युचुअल फन्ड कसरी छान्ने त? ओपन इन्डेड म्युचुअल फन्ड मार्फत एसआईपी लगानी गर्दा मुख्यतया लगानीकर्ताले आफ्नो फाइनेन्सियल गोल, रिस्क टोलरेन्स, लगानीकर्तासँग भएको समग्र सम्पत्तिहरू बीचको कोरिलेसन र लगानीकर्ताको उमेर इत्यादि हेरेर आफ्नो लागि उपयुक्त म्युचुअल फन्ड छनौट गर्दा आफ्नो वित्तीय लक्ष्य नजिक पुग्न सहज पर्दछ। लगानीकर्ताले सर्वप्रथम आफ्नो फाइनेन्सियल गोललाई डिफाइन गर्न आवश्यक पर्दछ। लगानीकर्ताको फाइनेन्सियल गोल विभिन्न रहेको हुन्छ। जस्तै कुनै लगानीकर्ताको फाइनेन्सियल गोल भोलिका दिनमा रिटायरमेन्टको लागि हुन सक्छ भने कसैको बच्चाको पढाइका लागि तथा कसैको दीर्घकालीन सम्पत्ति वृद्धिको लागि रहेको हुन सक्छ। फाइनेन्सियल गोलको आधारमा अनपेक्षित प्रतिफलहरू फरक फरक हुने र सोही अनुरूप म्युचुअल फन्ड छनौट गर्दा लाभदायी हुन्छ। विभिन्न लगानीकर्ताको रिस्क टोलरेन्स पनि फरक फरक रहेको हुन सक्छ। लगानीकर्ताको रिस्क टोलरेन्स उसको उमेर, उसले गर्ने काम, उसको हालको सम्पत्तिको अवस्था र उसको आन्तरिक स्वभावमा समेत निर्भर रहेको हुन्छ। युवक अवस्थामा लगानी गर्दा लगानीकर्ताको जोखिम वहन गर्न सक्ने क्षमता उच्च हुन्छ, किनकि उसको तुलनात्मक रूपमा ह्युमन क्यापिटल उच्च रहेको हुन्छ, जसले गर्दा उसले भोलिका दिनमा कमाएर आफ्ना खर्चहरू परिपूर्ण गर्न सक्दछन्। उक्त लगानीकर्ताले एसआईपी मार्फत लगानी गर्दा ग्रोथ ओरिएन्टेड म्युचुअल फन्डमा गर्न सक्छन्, जसको प्रतिफल धेरै हुन सक्छ भने रिस्क यानि कि प्रतिफलमा उतार चढाव पनि बढी हुन सक्दछ। यसका साथै रिटायरमेन्ट एज नजिक पुगेका लगानीकर्ताको रिस्क टोलरेन्स क्षमता न्यून रहेको हुन्छ। उक्त लगानीकर्ताको भोलिको दिनमा कमाएर अरू खर्च परिपूर्ण गर्न सक्ने अवस्था न्यून रहेकाले ब्यालेन्स ओरिएन्टेड म्युचुअल फन्ड वा डेट ओरिएन्टेड म्युचुअल फन्डमा लगानी गर्न सक्छन्, जसले लगानीकर्तालाई नियमित लाभांश प्रदान गरिरहेको हुन्छ र यस्ता फन्डमा तुलनात्मक रूपमा जोखिम न्यून रहन्छ। उक्त लाभांश लगानीकर्ताले पुनः लगानी गरेर आफ्नो सम्पत्तिलाई पनि कम्पाउन्डिङ गर्न सक्छन्। यसरी लगानीकर्ताले आफ्नो जोखिम वहन गर्न सक्ने अवस्था हेरेर growth oriented mutual fund, balance oriented mutual fund र डेट ओरिएन्टेड म्युचुअल फन्डमा लगानी गर्न सक्छन्। यसका साथै एसआईपी लगानी एक लगानी विविधीकरण गर्ने राम्रो रणनीति हो, जुन लगानीकर्ताको कुल सम्पत्तिमा अरू सम्पत्ति जस्तै जग्गा जमिन तथा व्यवसायको हिस्सा बढिरहेको हुन्छ। उक्त लगानीकर्ताले आफ्नो सम्पत्तिको केही भाग एसआईपीमा लगानी गरेर आफ्नो कुल सम्पत्तिको हिस्सालाई विभिन्न क्षेत्रमा विविधीकरण गर्न सक्छन्।